के तपाईहरुले पनि परिचयपत्र बनाएर आफ्नो परिचयपत्र पाउनु भएको छैन? यदि त्यस्तो छ भने अहिले हाम्रो नेपाल सरकारले ENID डाउनलोड गर्ने व्यवस्था लिएर आएको छ। यस अन्तर्गत तपाईले आफ्नो परिचय पत्रलाई इलेक्ट्रोनिकल्ली प्रयोग गर्न पाउनुहुन्छ र त्यसलाई इलेक्ट्रोनिकल्ली एउटा PDF को रूपमा युज गर्न सक्नुहुन्छ। र त्यसको लागि कसरी गर्ने भन्ने यदि तपाईलाई जिज्ञासा लागेको छ भने यो भिडियो तपाईहरुको लागि नै हो। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। मैले तपाईलाई स्टेप बाई स्टेप सबै कुरा बताउने नै छु। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक पनि अवश्य गर्नुहोला। र आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला मैले तपाईलाई डिस्क्रिप्सन बक्समा एउटा लिङ्क प्रदान गरेको छु, त्यसमा तपाई जानुहोला। त्यो लिङ्कमा गइसकेपछि तपाई यो वेबसाइटमा आउनुहुन्छ। तपाईले म्यानुअली टाइप गर्न पनि सक्नुहुन्छ। यहाँ मैले देखाएको जुन यो लिङ्क छ https://citizenportal.donidcr.gov.np/ne भनेर लेखेपछि तपाई यहाँ आउनुहुन्छ। यो वेबसाइटमा आइसकेपछि तपाईले ENID डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ। अनि यहाँ चाहिँ म तपाईलाई जुम गरेर देखाइदिन्छु। तपाईले यति कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले आफ्नो पुरा नाम नेपाली वा इङ्ग्लिस है वा भनेको छ, त्यही भएर तपाईले नेपाली अथवा इङ्ग्लिस जेमा लेख्दा पनि भयो। तपाईले इङ्ग्लिसमै लेख्नुहोला। त्यो चाहिँ तपाईको जन्ममितिलाई तपाईले विक्रम सम्वतमा लेख्नुहोला र त्यसपछि तपाईको नागरिकताको जारी मिति, जुन चाहिँ तपाईको नागरिकता जारी भएको थियो त्यो मिति तपाईले यहाँ लेख्नुहोला र तपाईले चाहिँ यो क्याप्चालाई यहाँ फिलअप गर्नुहोला। त्यसपछि चाहिँ तपाईले यो खोज्नुहोस् भन्नेमा क्लिक गर्नुपर्छ र मैले चाहिँ यो डिटेल फिलअप गर्छु अनि त्यसपछि तपाईलाई भेटिहाल्छु। र तपाईहरुले चाहिँ यहाँ डिटेल फिलअप गरिसकेपछि तपाईहरुले यहाँ खोज्नुहोस्मा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ कार्ड डाउनलोड गर्नुहोस् भन्ने अप्सन पाउनुहुन्छ अनि यसमा तपाईले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले चाहिँ यो आफ्नो जुन नाम छ त्यसलाई चाहिँ नेपालीमा पुरा नाम राख्नुपर्ने हुन्छ र यो नेपालीमा टाइप गर्नको लागि तपाईले गुगल इनपुट टुललाई प्रयोग गर्न सक्नुहुन्छ। यसमा तपाईले चाहिँ नेपालीमा सिलेक्ट गर्नुहोला अनि आफ्नो नाम नेपालीमा टाइप गर्नुहोला र आफ्नो नाम नेपालीमा टाइप गरिसकेपछि तपाईले डाउनलोड गर्नुहोस्मा क्लिक गर्नुहोस्। र तपाईको यो फाइल डाउनलोड भइसकेपछि तपाईहरुले यसलाई खोल्नको लागि तपाईहरुलाई पासवर्ड माग्छ, यहाँ देख्न सक्नुहुन्छ। यो पासवर्ड के हो भन्दाखेरि म तपाईलाई बताइदिन्छु। यो पासवर्ड भनेको तपाईले आफ्नो नामको फर्स्ट 4 लेटरलाई क्यापिटलमा हान्नु पर्यो र तपाईको विक्रम सम्वत हान्नु पर्यो। जस्तै तपाईको नाम चाहिँ यसरी सुशान्त छ अनि तपाईको डेट अफ बर्थ चाहिँ 2065 छ भने अब तपाईले के गर्नु पर्यो भन्दा तपाईको पासवर्ड कस्तो हुन्छ भनेर इक्जाम्पल दिन्छु। SUSH अनि 2065 यसरी तपाईले फर्स्टवटा 4 लेटर क्यापिटलमा राख्नुहोस् र तपाईको डेट अफ बर्थ, यो भनेकै तपाईको पासवर्ड हुन्छ, तपाईको नाम हो है, तपाईले ख्याल गर्नुहोला। अनि यता आउनुहोस् तपाई यसरी, यहाँ तपाईले त्यही अनुसार पासवर्ड राखिदिनुहोस् र पासवर्ड राखिसकेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईले आफ्नो NID कार्डलाई मजाले यहाँबाट प्रयोग गर्न सक्नुहुन्छ र यहाँ तपाईलाई QR code पनि उपलब्ध गराइएको हुन्छ र यो QR कोडलाई तपाईले स्क्यान गरेर जहाँ पनि तपाईलाई NID प्रयोग गर्नुपर्नेछ त्यो ठाउँमा तपाईले मजाले प्रयोग गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीहरूले हाम्रो ENID कार्डलाई चाहिँ मजाले डाउनलोड गर्न सक्छौँ र प्रयोग गर्न सक्छौँ। भिडियोमा तपाईलाई केही समस्या आएको छ भने कुनै पार्टमा तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला भन्दै म अहिले बिदा हुन्छु। हवस् त, धन्यवाद।